आज पनि बैठक बस्न सकेन। हो साथीहरू, धरान उपमहानगरपालिकाको कार्यपालिका बैठक आज पनि बस्न सकेन। हेर्नुहोस् है, नगरसभा गर्ने बेला भइसक्यो, नीति तथा कार्यक्रम ल्याउने बेला भइसक्यो, धरानको विकासको लागि योजना तय गर्ने बेला भइसक्यो, धरानको जनताको सुख सुविधाको लागि धराने जनताले चाहेको जस्तो योजना बनाउने बेला आइसक्यो, तर धरानमा अहिलेसम्म बैठक बस्न सकेको छैन। हेर्नुहोस् है, बडो विडम्बनाको कुरो छ। अब धराने जनताको लागि नीति तथा कार्यक्रम योजना बनाउनको लागि पनि किन बैठक बस्न सकेन? हेर्नुहोस् त साथीहरू, यस्तो पनि हुन्छ। धरानका जनताले जनप्रतिनिधिलाई त्यत्रो मतदान गरेर आफ्नो हक हितमा काम गर, धरानको विकास गर भनेर पठाउने, जिताउने, त्यो कुर्सीमा पुर्याउने, तर बैठक बस्न नसक्ने। कस्तो अचम्म र लोदरको कुरा हो साथीहरू, बडो अचम्म र लोदरको कुरा छ। हेर्नुहोस् है, के कारणले बैठक बस्न सकेन भन्ने कुराहरू पनि फाट्ट फुट्ट सामाजिक सञ्जालमा आइ नै रहेको छ। हेर्नुहोस् साथीहरू, धराने जनताको सुख सुविधाको लागि, धरानको विकासको लागि योजना बनाउने समय आइसकेको छ अब, तर बैठक बस्न सकेन, फेरि पनि बैठक बस्न सकेन। किन बस्न सकेन भन्ने कुरा आजको भिडियोमा पक्का पनि कुरा हुन्छ। कसले बैठक हुन दिएन भन्ने कुरा पनि आजको भिडियोमा कुरा हुन्छ र के कस्तो कुराकानी भयो र बैठक हुन सकेन भनेर सामाजिक सञ्जालमा तपाईले केही त कुराहरू पाइ नै सक्नु भएको छ। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले लिएका योजनाहरू, हर्क साम्पाङले बनाएका भिजनहरू पूरा हुन नदिनको लागि हो कि धरानमा विकास धेरै भइसक्यो, हर्क साम्पाङको चर्चा परिचर्चा बेसी छ, त्यसो हुनाले कसरी हुन्छ, यसलाई रोक्नुपर्छ भनेर हो कि अथवा हर्क साम्पाङले एकलौटी रूपमा मात्रै योजना बनाए, हाम्रो कुरा सुनवाई भएन भन्ने हिसाबले रोकेका हुन् कि के भएर रोकेका हुन्? उपमेयर आएन्द्र विक्रम बेगाले आज बैठक हुन सक्दैन भनेर पत्र बुझाएको पनि हामीले सामाजिक सञ्जालमा देखिरहेका छौँ साथीहरू। खैर त्यतापट्टि नजाउँ साथीहरू, आज भनेको चाहिँ यो पोस्टमा आएको विचारहरू के के रहेका छन् त, हर्क साम्पाङले पोस्ट गरेको पोस्टमा जनताले कस्तो किसिमको विचार व्यक्त गरिरहेका छन् त्यो हेर्नको लागि हामी आइसकेका छौँ साथीहरू। भिडियोमा बीचबीचमा योजनाको कुराहरू हुनेछ, धरानको कुराहरू हुने नै छ साथीहरू, तर मेयर हर्क साम्पाङले आज एउटा पोस्ट गर्नुभएको छ, बैठक बस्न सकेन, कसैलाई के को चासो, कसैलाई के को चासो, मन नमिलेपछि हामी यस्तै त हो नि ब्रो भनेर लेख्नु भएको छ। हेर्नुहोस् त साथीहरू, बैठक नबस्ने अनि हामी यस्तै त हो नि ब्रो भनेर लेख्ने भनेर पनि यहाँ कमेन्ट आएको हुन सक्छ है साथीहरू। हेर्नुहोस् है साथीहरू, बडो गजबको कुरा छ, बडो चासो र सरोकारको कुरा छ। जनताले यति धेरै चासो र सरोकार दिइरहेका छन् यो विषयमा। हेर्नुहोस् त, नगरसभा हुने बेला भइसक्यो तर अहिलेसम्म बैठक बस्न सकेको छैन। अब यहाँ कस्तो किसिमको विचार आएको छ त्यो तपाईँलाई म सम्प्रेषण गर्नेछु जस्ताको तस्तै। बीचबीचमा धरानको प्रसङ्ग जोडिने नै छ साथीहरू, अन्य प्रसङ्ग पनि जोडिने नै छ। त्यसो हुनाले भिडियो अत्यन्तै महत्त्वपूर्ण समसामयिक जनचासोको विषय भएकोले तपाईँले भिडियोलाई स्किप नगरिकन सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। र चाहिँ तपाईँलाई अन्तिममा के लाग्छ साथीहरू, कसले बैठक बस्न दिएन अथवा बैठक बस्नुपर्छ कि पर्दैन, धरानको योजना र विकासको लागि काम गर्नुपर्छ कि पर्दैन, कार्यपालिकाको बैठक बस्नुपर्छ कि पर्दैन, के लाग्छ तपाईँलाई र आएका विचार सम्बन्धी तपाईँको धारणा के छ, यो भिडियोको अन्तिममा तपाईँले लेख्न सक्नुहुनेछ। र यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकनलाई टच गरी अल नोटिफिकेसन अन गर्नुहोला भन्ने आग्रह र अनुरोध गर्दै म लाग्छु भिडियोको विषयतर्फ। भिडियोको विषय अघि नै उठान भइसकेको छ कि बैठक बस्न सकेन, किन बस्न सकेन, के का लागि बस्न सकेन, कसका लागि बस्न सकेन भन्ने कुराहरू अहिले बीचमा होला। तर हर्क साम्पाङले यो विषयलाई लिएर एउटा पोस्ट गर्नुभएको छ, बैठक बस्न सकेन, कसैलाई के को चासो, कसैलाई के को चासो, मन नमिलेपछि हामी यस्तै त हो नि ब्रो भनेर लेख्नु भएको छ। अब जनताले कस्तो हो ब्रो भनेर यहाँनिर चाहिँ उत्तर लेख्नु भएको छ। हेर्नुहोस् है, जनताले लेख्नु भएको छ। सरस्वती थापा लेख्नुहुन्छ, हो हो गर्नुभएको छ उहाँले। प्रकाश राई लेख्नुहुन्छ, पार्टीका दलाल झोले बिजी लन्ठेहरूलाई विकास नपच्ने रहेछ मेयर साहबज्यू, त्यसैले घरिघरि त्यसैले लफडा गर्छ र मनमुटाव आफै गर्छ, पार्टीको दलाल हलियाहरू भनेर लेख्नु भएको छ प्रकाश राईले। हेर्नुहोस् है साथीहरू।
विचार नमिलेपछि कसका बाउका के लाग्छ, इन्द्रेको बाउ चन्द्रे आए पनि केही पार लाग्दैन। हेर्नुहोस् है साथीहरू। नवीन मास्के लेख्नुहुन्छ, मन त होइन होला, नियत सङ्गत भ्रष्टाचारको कडी हात नलाग्ने भएर होला भनेर लेख्नु भएको छ नवीन मास्केले। हुन सक्छ, विरोध भइरहेको छ, हर्क साम्पाङलाई चाहिँ नि बदनाम गराउने प्रयास भइरहेको छ, हुन सक्छ, यो पनि एउटा कारण हुन सक्छ है साथीहरू। पारस राई लेख्नुहुन्छ, हामी यस्तै त हो नि ब्रो, या आफ्नै पारामा गरिरहेको छु म श्रम, कसैको छैन अरू नेताहरूको मेरो जस्तो दम भनेर लेख्नु भएको छ। हेर्नुहोस् है। यस्तै गरेर ठुली चन्द्रकला कोइराई लेख्नुहुन्छ, कहिले पो मिलेको थियो र आज पनि त्यही भएछ, यस्तै हो पारा मन नमिलेपछि बरु बैठक बसेर समय खेर फाल्नुभन्दा श्रमदानले जित्छ मेयरज्यू। आउने 84मा ओडादेखि नगर प्रमुखसम्म स्वतन्त्र समूह ल्याउनु पर्छ है, धरानका जनताहरू कृपया उठौँ है, जागौँ है, जय बुद्धि जय जनता भनेर ठुली चन्द्रकला कोइराईले यसरी लेख्नु भएको छ। हेर्नुहोस् है साथीहरू, हर्क साम्पाङलाई जहिले पनि लफडा। हेर्नुहोस् है, चुनाव जितेर आएदेखि आजसम्म हर्क साम्पाङलाई लफडै लफडा, काण्डै काण्ड। हेर्नुहोस् त, कहिले खानेपानीको के मुद्दा हालिराखेका हुन्छन्, कहिले चाहिँ नि कता खानेपानीको शुल्क बढायो भन्छन्, कहिले अख्तियारमा बेनामी उजुरीको चाङ लाग्छ, कहिले डोर हाजिरा काण्ड आउँछ, कहिले के काण्ड आउँछ, कहिले के काण्ड आउँछ। हर्क साम्पाङलाई यो काण्डले कहिल्यै नछोड्ने भए। हेर्नुहोस् है साथीहरू, अब हर्क साम्पाङ बलिया छन्, डरा छन्, आँटिला छन् भनेर भनिराखेका छन् समर्थकहरूले। हर्क साम्पाङको काँधमा देशको जिम्मेवारी जानुपर्छ पनि भनिराखेका छन्, तर हर्क साम्पाङलाई तिरीखिरी खेलाइरहेका छन् अहिले विरोधीहरूले। हेर्नुहोस् है साथीहरू, केबिन चामलिङ राई लेख्नुहुन्छ, सबै ब्रोहरूलाई आज हल्का चिल हान्ने बनाउनु पर्ला, तब देश समृद्ध बन्नेछ भनेर लेख्नु भएको छ। ओली नोखीराम लेख्नुहुन्छ, ठिकै हो ब्रो, मन नमिलेपछि कुरा मिल्दैन, तर फेरि पनि देशका लागि सोच्ने हो भने मन मिलाउने प्रयास त गर्नै पर्छ नि, सबैको चासो एउटै हुन्थ्यो भने साँच्चै परिवर्तन सम्भव हुन्थ्यो भनेर ओली नोखीरामले लेख्नु भएको छ। हेर्नुहोस् त, पारा मिलेन जेठा पारा मिलेन। हेर्नुहोस् है, यो खालको कुरोहरू आइरहेको छ, गीतै गीत आइरहेको छ, पारा मिलेन जेठा पारा मिलेन भन्ने गीत पनि आइरहेको छ। र अहिले धरान उपमहानगरपालिकामा वास्तवमा पारा नमिलिरहेको अवस्था पनि छ। अब पारा मिलाउनलाई के गर्नुपर्छ होला हेर्नुहोस् त साथीहरू। त्यसो हुनाले पारा चाहिँ मिलाउनु पर्छ, तर त्यसको पारा मिलाउने कडी कहाँ छ त्यो विचार गर्नु होला। हेर्नुहोस् है, अनुबिन बान्तावा किराँती राई लेख्नुहुन्छ, अनुबिन बान्तावा किराँती राईको कमेन्ट, यी दुई कहिले नमिल्ने भए, एक छन् सत्यवादी देश र जनताको निम्ति घर परिवार नै त्याग्छु भन्ने, अर्को छन् देशमा कसरी हुन्छ लुटपाट मचाउने जनतालाई तर्साउने भनेर मेयर हर्क साम्पाङ र उपमेयर आइन्द्र विक्रम बेगाज्यूको फोटो मेन्सन गरिराख्नु भएको छ। हेर्नुहोस् है, तपाईँले यहाँ देख्न सक्नुहुन्छ अनुबिन बान्तावा किराँतीले। यस्तै गरेर अर्को छ स्वतन्त्र मान्छे म भन्ने आइडीबाट गुइठेहरू अझ खाजा खोइ भन्दै थिए अरे। हेर्नुहोस् है, बैठक चाहिँ नबस्ने, खाजा चाहिँ खोइ, खाजा खोइ, के छ खाजामा भनेर सोधे भन्ने कुरो आइरहेको छ। हेर्नुहोस् है, बैठकै नबसी खाजा हाम पार्ने चाहिँ को होला त साथीहरू, तपाईँलाई थाहा छ भने लेख्नुहोला। सृष्टि खत्री लेख्नुहुन्छ, अरू के हुन्छ थाहा छैन, तर 84मा धरानबाट एमाले, काङ्ग्रेस र माओवादी पत्ता साफ हुने चाहिँ ढुक्क छु भनेर सृष्टि खत्रीले यसरी लेख्नु भएको छ। हेर्नुहोस् है साथीहरू, यस्तै गरेर अर्को कमेन्ट छ, राजेन राई लेख्नुहुन्छ, यो पारदर्शी भनेको नै यस्तै हो, यो देख्दा त बरु एकल राजा शासनको तरिका नै ठिक रहेछ, सोचे कि एक्सनमा काम, यो पारदर्शीले धेरै विकास र विचारमा बाधा पुगेको देखियो भनेर लेख्नु भएको छ। यो योङहाङ लिम्बू लेख्नुहुन्छ, असारे बजेटलाई लक्षित हुन सक्छ, मतलब मानसिक विकास अथवा चेतनाको विकास त रोक्न सक्दैन नै, तापनि भौतिक विकासमा अवरोध चाहिँ पक्कै हो मेयर साहब, यी 10 दले झोलेहरूले भनेर लेख्नु भएको छ। हेर्नुहोस् है, यस्तो किसिमको विचार आएको छ। पारा मिलेन जेठा पारा मिलेन भन्ने कुरो यहाँनिर आइरहेको छ है साथीहरू।
यस्तै गरेर राई कवि लेख्नुहुन्छ, चोरहरूको केन्द्रलाई सकिन्न है मेयर साहब भन्नुभएको छ। शुभराज तामाङ लेख्नुहुन्छ, गुइठेहरू कहिले पनि नसुध्रिने भए यिनीहरूलाई पछि जनता नचाहिने रहेछ भनेर लेख्नु भएको छ। सन्तोष राई लेख्नुहुन्छ, पारा मिलेन बेगा, पारा मिलेन देऊ बेगा, पारा मिलाइदेऊ बेगा, नत्र मिसन 84मा बल्झिन्छ खरो बेथा भनेर लेख्नु भएको छ। विनय हिमारबु विनय लिम्बू हिमारू लेख्नुहुन्छ, हुन्छ ब्रो यस्तै हो, काम हुँदैन, स्ट्याटस देख्दै सुत्ने हो, यस्तो पाराले धरानमा विकास त भनेर लेख्नु भएको छ। आफै पढ्नु होला साथीहरू, पढ्न सकिने अवस्था छैन, हेर्नुहोस् है। यस्तै गरेर रञ्जित गुरुङ रञ्जित लेख्नुहुन्छ, यसमा अलिकति थपे है, मन नमिलेपछि हामी यस्तै त हो नि ब्रो, मलाई पनि यो शैली मन पर्यो ब्रो भनेर लेख्नु भएको छ। धीरज छिवाप्तङ राईले लेख्नुहुन्छ, मिलाएर जानुपर्छ ब्रो, यति धेरै जनताको विकासमा अवरोध हुन सक्छ, पछि परिन्छ, दुई चार जना नमिल्दा 1-2 लाख जनता अलमल पार्न हुँदैन ब्रो भनेर लेख्नु भएको छ। यसै गरेर गौरव काजी लेख्नुहुन्छ, खाजा चाहिँ खुवाउनु पर्थ्यो, बिचराहरू भोकले होला, बैठक बस्न नसकेका भनेर लेख्नु भएको छ। खाजा खोइ भन्ने कुरो आयो अरे भन्ने कुरो आइरहेको छ। यसरी हेर्नुहोस् त, कमेन्ट पढ्दै जाँदाखेरि धेरैजनालाई धेरै कुराहरू धेरै ठाउँको थाहा भइरहेको हुन्छ क्या साथीहरू। सबै कुराहरू हामीलाई थाहा नभए पनि यहाँनिर चाहिँ कमेन्टबाट थाहा हुन्छ के खाजा खोजेको कुरो पनि यहाँनिर आयो, खाजा खोइ भन्ने कुरो आयो। हेर्नुहोस् है, खाजा खोइ अब त्यो कहाँ छ होइन, खाजा उहाँहरू नै जान्नुहुन्छ है। हेर्नुहोस् है, अनुज चामलिङ लेख्नुहुन्छ, धरानमा बेगा र भट्टराई मात्र होइन सम्पूर्ण माओवादी चाहिँ किन बिग्रेको भनेर लेख्नु भएको छ। हेर्नुहोस् है, अब किन बिग्रे हो, के का लागि बिग्रेको हो भन्ने कुरो तपाईँहरू नै जान्नुहोला। सुनिता गुरुङ लेख्नुहुन्छ, पारा मिलेन हो, पारा मिलेन भन्दा भन्दै 3 वर्ष बित्न लाग्यो, अब 2 वर्ष दुःख सुख मिलेर काम गर्नुहोस्, 84मा के के हुन्छ हेरौँला होइन त भनेर लेख्नु भएको छ। यस्तै गरेर सूर्य तामाङ लेख्नुहुन्छ, सबैलाई मिलाएर लानुपर्ने मेयर नै, हामी त यस्तै त हो नि ब्रो भन्न थालेपछि सकिगयो नि भनेर लेख्नु भएको छ। खुसी राई लेख्नुहुन्छ, पुराना दलसँग यस्तै हो, चाहँदैन मिल्न, निल्न मात्र खोज्छ, त्यसैले नयाँ नयाँ एक हुनुहोस् भनेर खुसी राईले पनि यो किसिमको सुझाव दिनुभएको छ। हेर्नुहोस् है साथीहरू, मिलाएर जानुहोला, मिलाएर जानुहोला भनेर भनिराख्नु भएको छ। हेर्नुहोस् है, अब यति बेला बजेट बनाउने कुरो भइरहेको छ, योजना बनाउने कुरो भएको छ, नीति बनाउने कुरो भइरहेको छ, आर्थिक वर्ष 82-83 को लागि। तर यति बेला पारा मिलिरहेको छैन धरानमा। हेर्नुहोस् है साथीहरू, पारा अहिले मात्रै होइन, पटक पटक धरानमा पारा मिलिरहेको अवस्था भने छैन। हेर्नुहोस् साथीहरू, कहिले के काण्ड आउँछ, कहिले के काण्ड आउँछ। अहिले डोर हाजिरा काण्डले पारा मिलिरहेको छैन। चाबी चोर भनेर चाहिँ सामाजिक सञ्जालमा उपमेयरलाई उडाइराखेको अवस्था छ, ट्रोल बनाइराखेको अवस्था छ साथीहरू। अब उपमेयरले खोजी खोजी चाबी काण्ड बनाउनेलाई जाम पार्ने अवस्था छ है, जेलमा जकडाउने अवस्था छ साथीहरू। तर पनि अब पारा मिल्ला जस्तो चाहिँ छैन। कसरी हो पारा मिलाउने समय एकदम छोटो छ, तपाईँहरू चाँडोभन्दा चाँडो पारा मिलाउनु होला भनेर यहाँनिर चाहिँ शुभचिन्तकहरूले कमेन्ट गरिराख्नु भएको छ। भुवन थिङ लेख्नुहुन्छ, नगरपालिकामा बैठक बस्न नसके ढुङ्गा बोकाउने श्रम शिविरमा बसाउने, अर्को पल्ट पनि तपाई मेयरमा उठ्नुहुन्छ भने धरानमा पार्टीका गुइठेहरू टिकट किनेर पैसा खर्च गरेर चुनाव जित्ने हेतुले वडा सदस्यको लागि भए नि कोही पनि आउँदैन भनेर लेख्नु भएको छ। हेर्नुहोस् है साथीहरू, उहाँको कुरा अनुसार चाहिँ अब चुनावमा धेरै खर्च हुन्छ। हेर्नु साथीहरू, अब चुनावी खर्च उठाउन नसकिने पक्का पक्की छ भनेपछि वडा सदस्यको टिकट पनि लिनेवाला छैनन् है भनेर भनिराखेका छन् यहाँनिर। यसै गरेर रबिन वाई राई लेख्नुहुन्छ, रबिन एवाई राई लेख्नुहुन्छ, लुट्ने कमिसन आउने भए बस्ने थिए नि चोरहरू, चुनावमा खर्च गरेको साउनी नउठाउने भो के गर्नु त, सबलाई डाँडा कटाउनु पर्छ मेयर साहब भनेर लेख्नु भएको छ। सुजन देवान लेख्नुहुन्छ, यस्तो पो आयो त भनेर। हेर्नुहोस् त, उपमेयरको चाहिँ नि कान नाकमा चाहिँ नि चाबी झुन्ड्याएको पिक्चर उहाँले मेन्सन गर्नुभएको छ। अब यस्तो गर्नेलाई कारवाही गर्छु भनिसक्नु भएको छ उपमेयरले। हेर्नुहोस् है साथीहरू, यस्तो बनाउने को को हुनुहुन्छ, तपाईँहरूको जिन्दगी स्विच चेट हुन्छ है साथीहरू, चेट हुन्छ, होसियार हुनुहोला साथीहरू।
कसैले पनि यस्तो काम नगर्नुहोला। चाबीको जुत्तो हालिदिएर चाहिँ उपमेयर आइन्द्र विक्रम बेगालाई सामाजिक सञ्जालमा प्रचार प्रसार गरिराख्नु भएको छ। तपाईँको छाला सेकिनेवाला छ है साथीहरू, छाला सेकिनेवाला छ, जिन्दगी स्विट बनाइदिने कुरा छ है साथीहरू, होसियार हुनुहोला। मोतीलाल चेम्जोङ लेख्नुहुन्छ, चुनाव खर्च उठाउनु पर्छ भन्दैछन् दलभित्रका नेता कार्यकर्ताहरू, खानु पाउनु पर्छ भन्दैछन् पार्टीका नेता कार्यकर्ताहरू भनेर मोतीलाल चेम्जोङले लेख्नु भएको छ। हेर्नुहोस् त साथीहरू, 3 वर्षसम्म बजेट बन्यो, तर कसरी बन्यो तपाईँलाई थाहा छ। जहिले पनि नीति तथा कार्यक्रम योजना आउने क्रममा हर्क साम्पाङ र उपमेयरको ठाकठुक बेला बखतमा परिराखेकै छ। प्रत्येक आर्थिक वर्ष जसोमा यो कुराहरू भइरहेको छ। पोहोर पनि निकै लामो समय पछाडिको छलफल तथा के निष्कर्षमा बल्ल बल्ल चाहिँ नै भएको थियो। अब यसपालि पनि त्यस्तै भइरहेको छ, पारा मिलेको अवस्था छैन। कृष्ण चामलिङ राई लेख्नुहुन्छ, अझै पनि बुद्धिमा बिर्को खोलिएन छ, मान्छेहरूमा पार्टीको घमण्ड छ, दुःख लाग्छ, भविष्यमा माया लाग्छ भनेर लेख्नु भएको छ। मगर नगेन्द्र लेख्नुहुन्छ, काङ्ग्रेस एमाले माओवादीको तुलनामा कोकाको पानी तताएर हाल्न पर्छ, काङ्ग्रेस एमाले माओवादीको तालुमा कोकाको पानी तताएर हाल्नुपर्छ, दिमागले काम गर्न छोडिसक्यो भनेर मगर नगेन्द्रले यसरी कमेन्ट गर्नुभएको छ। यहाँ हेर्नुहोस् त साथीहरू, तालुमा तातो पानी उमालेर हालेपछि अब कस्तो हालत होला साथीहरू, तपाईँ आफै बुझ्नु होला है साथीहरू। जेकिन किराँती लेख्नुहुन्छ, मनभन्दा खान नपाएपछि चुनाव खर्च उठाउन नसकेपछि हो मेयर साहब भनेर लेख्नु भएको छ। यस्तै गरेर सुबिन्द्र विवश थेगुवा लेख्नुहुन्छ, अब पार्टीका झोले सबैको कुरा सुन्नु है हुँदैन है भनेर लेख्नु भएको छ। यस्तै गरेर माइला अधिकारी लेख्नुहुन्छ, 2084 रिजल्ट चाहिँ कृत्य काम गर्ने आउँछ, सोझा सिधा जनतालाई छारो हाल्ने काम भनेर लेख्नु भएको छ। यस्तै गरेर मिलाउनुहोस् जनतालाई अवसर दिनुहोस् भनेर लेख्नु भएको छ। अरुण तामाङ लेख्नुहुन्छ, सिमे सिमे पानी त बबाल दामी, अरू थाप्दै जानुहोला भनेर अरुण तामाङले लेख्नु भएको छ। हेर्नुहोस् है साथीहरू, धरानमा यति बेला लफडा चलिरहेको छ, बैठक हुन सकेको छैन, तर खाजा खोइ बैठक चाहिँ बसेको छैन, खाजा चाहिएको छ यहाँ साथीहरूलाई भन्ने कुरो आयो। हेर्नुहोस् है, खाजा खोइ के छ? खाजामा कुखुराको मासु छ कि खसीको मासु छ कि बङ्गुरको मासु छ कि के छ त खाजामा साथीहरू? खाजा काण्ड के हो यो कुरो तपाईँहरू आफू लेख्नु होला है साथीहरू। यहाँ साथीहरूले कमेन्ट्समा गरिराख्नु भएको छ, बैठक चाहिँ बसेको छैन तर खाजा खोइ भन्दै सोध्दै हिँडिरहेछन् भनेर भनिरहेको कुरा छ है साथीहरू। यो कुरा के हो तपाईँ आफै लेख्नु होला। रविन्द्र राई, मेयर तपाईँ नगर प्रमुख हो, सबैलाई मिलाएर अगाडि लानुपर्छ, मेरो गोरुको 12 टक्का भनेर पनि हुन्न भनेर लेख्नु भएको छ। सुरेश राई लेख्नुहुन्छ, पहिले चाहिँ कहिले पो कुन मुन मिलेको थियो पड्के बाँसाहरूले भनेर लेख्नु भएको छ। ढुङ्गा बोकाउनु पर्छ भनेर गङ्गाराम बरालले भन्नुहुन्छ है, मन नमिल्नेहरूलाई ढुङ्गा बोकाउनु पर्छ भन्नुहुन्छ। यस्तै गरेर बेगराज बक्सिङ लेख्नुहुन्छ, वडाका प्रतिनिधि जति सबै केपीको झोले बोक्दै होला अनि कहाँबाट हुन्छ त नि बैठक भनेर लेख्नु भएको छ। भक्त सुब्बा लेख्नुहुन्छ, मेयरज्यू तपाईँ कामप्रति सम्मान, तर मै मात्र ठुलो अरू प्रतिनिधि केही होइन भन्ने सोच परिवर्तन गर्नु ठिक होला कि भनेर लेख्नु भएको छ। साथीहरू हेर्नुहोस् त, विचारको ओहिरो आइरहेको छ साथीहरू, पढेर पढिसाध्यै छैन, यति धेरै विचारहरू आइरहेको छ। प्रेम सुहाङ माझी दाई लेख्नुहुन्छ, प्रमुख भएर सबैलाई मिलाएर लानुपर्नेमा क्याङ क्याङ गर्दै सबैलाई एकोएपछि यस्तै हो गुइठे मेयर भनेर लेख्नु भएको छ। पुष्पराज शिवाकोटी लेख्नुहुन्छ, हर्क सर अलिक चाहिँ लोयल बन्नुपर्छ है आफू पनि, तर कसैलाई एक रुपैयाँ सित्तैमा चाहिँ नखुवाउनुहोस् भनेर लेख्नु भएको छ। यस्तै गरेर चन्द्रमणि चेम्जोङ लेख्नुहुन्छ, कसैले फुर्ती नगरे हुन्छ, दैलेखको ग्यास प्लान्ट हर्क साम्पाङले नै खनेको हो भनेर लेख्नु भएको छ। साथीहरू दैलेखमा निक्लिएको ग्यासले पनि अहिले चाहिँ तहल्का मचाइराखेको छ। हेर्नुहोस् है साथीहरू, अब ग्यास खानी त पत्ता लाग्यो, अब त्यहाँनिर खनिजहरू त पत्ता लाग्यो, तर त्यसलाई निकाल्ने हुत्ती भनेको नेपालको छैन। हेर्नुहोस् है साथीहरू, एउटा 10 मिटरको ट्याङ्कीमा केही डुब्यो भने त निकाल्नको लागि हामीलाई कति हदौधौ पर्छ। अब त्यति तल भएका चाहिँ नि खनिज पदार्थ ग्यासहरू हामीले कसरी निकाल्नु होइन साथीहरू? हामी त हेरेको हेरेकै ब्रो, हामी त हेरेको हेरेकै। अब त्यो इन्डियाले कि चाइनाले कसले लाने हो थाहा छैन भनेर सामाजिक सञ्जालमा व्यङ्ग्य आइराखेको तपाईँले देखिराख्नु भएको छ। हेर्नुहोस् है साथीहरू, अब त्यो निकाल्ने यति पर्सेन्ट तिमीलाई दिन्छु, यति पर्सेन्ट हामी खान्छौँ भन्छ। अब त्यो नाप्ने पनि केही उपकरण पनि छैन, कति निस्को कहाँ निस्को अत्तो पत्तो थाहा छैन। अब प्रशोधन गर्दा के हुन्छ, कसो हुन्छ, कति कच्चा पदार्थको प्रशोधन निक्लिँदा कति हुन्छ थाहा छैन, आनन्द साथले लगिदिन्छ। अब हेर्नुहोस् है, अनि हामी चाहिँ हेरेको हेरेकै भनेर जनताले भनिरहेको अवस्था छ। यस्तै गरेर कृष्ण कुमार राई लेख्नुहुन्छ, धरान नगरपालिकाको मेयर भएर सबै वडा अध्यक्षहरूलाई मिलाएर लानु पर्यो नि मेयरज्यू, वडा अध्यक्षसँग किन बाजिरहनु भएको हो? घरको बाउ भएपछि छोराछोरीसँग यसरी बाजिरहने हो र? सबैलाई मन मिलाएर चित्त बुझाएर सबैको के कमजोरी छ सबैजना बसेर मिलाउनु पर्यो भनेर भन्नुभएको छ कृष्ण कुमार राईले। अब हेर्नुहोस् है, हर्क साम्पाङ बाउ भएकोले सबै कुराहरू तपाईँले मिलाएर जानुपर्छ भन्ने भनाइ उहाँको रहेको छ। यस्तै गरेर रमन सुवेदी लेख्नुहुन्छ, ठेकेदारबाट कमिसन, आन्तरिक राजस्व अपचलन, झोलेहरू र आसेपासेलाई जागिर दिन नपाएर मर्न लागेको छ। माओवादीको अन्तिम अस्त्रले हुँदा हुँदै चाबीसम्म लुट्ने के बिजोक हो भनेर लेख्नु भएको छ। हेर्नुहोस् त, के बिजोक हो, के पारा हो, के गोरे तेरो के पारा हो यो भने जस्तो भयो। हेर्नुहोस् है साथीहरू, अब पनि जनता जागिएन भने हाम्रो देशमा के होला भनेर खिमदुङ नाना राईले लेख्नु भएको छ। हेर्नुहोस् है साथीहरू, यस्तो यस्तो विचार आएको छ। सन्दीप राई लेख्नुहुन्छ, सबैलाई मिलाएर लाने कोसिस गर्नुहोस् मेयर साहब भन्नुहुन्छ। प्रताप लुइटे लेख्नुहुन्छ, हर्के भनेर लेख्नुहुन्छ। जगत बहादुर विक्के लेख्नुहुन्छ, त्यो डोर हाजिर आइडिया वाला आइडियाले डुबायो नि भनेर लेख्नु भएको छ। यस्तै गरेर राजलीमा बान्तावा लेख्नुहुन्छ, अब यसो हेर्दा त मन मिल्नु मिल्नु खोजे जस्तो छ त मेयर साहब भनेर उपमेयरले हेर्नुहोस् त श्रमदान गर्दै गरेको पिक्चर यहाँ मेन्सन गर्नुभएको छ। हेर्नुहोस् है साथीहरू, र धेरै कुराहरू आइरहेको छ हर्क साम्पाङको विषयमा। बैठक बस्न सकिरहेको छैन साथीहरू। अब आर्थिक वर्ष 2082-83 को लागि नीति तथा कार्यक्रम बनाउने बेला भइरहेको छ, नगरसभा आउने बेला भइरहेको छ, तर धरानमा अहिलेसम्म हेर्नुहोस् त बैठक बस्न सकेको छैन। अब बैठक बस्न नसकेपछि कसरी नीति तथा कार्यक्रम बनाउने, कसरी जनताको चाहना पूरा गर्ने, कसरी जनताको हितमा काम गर्ने, कसरी धरानको चाहिँ विकास र समृद्धि गर्ने, बडो गम्भीर कुरा आएको छ साथीहरू। र यो समयलाई कसरी हुन्छ, तपाईहरुलाई जनताले हाम्रो काम गर्नु पर्यो, धरानको विकास गर्नु पर्यो भनेर जनताले त्यत्रो भोट दिएर पुराका तपाई जनप्रतिनिधिहरू सबैजना मिलेर जानुको विकल्प छैन, नत्र जनताले भाटा हान्नेछन्। भाटा हेर्नुहोस् है साथीहरू, भाटा हान्नेछन्। 84मा फेरि खन्ती खलास बनाउनेछन् साथीहरू। त्यसो हुनाले तपाईहरू मिल्नुको विकल्प छैन, मजाले मिलेर झ्याप्पै हात मिलाएर अगाडि बढ्नु होला साथीहरू, त्यति भन्न चाहे। र जनताले पनि त्यही भनिरहेका छन् कि मेयर हर्क साम्पाङ तपाई चाहिँ त्यहाँको नेतृत्वकर्ता हुनुहुन्छ, तपाई त्यहाँको बाउ हुनुहुन्छ, सबैजना छोराछोरीहरूलाई एकजुट बनाएर मिलाएर सबैलाई समेटेर लानु होला भनेर भन्नुभएको छ। यस्तो किसिमको सुझाव हर्क साम्पाङलाई आइरहेको छ समर्थकबाट। त्यसो हुनाले हर्क साम्पाङज्यू तपाईले सबै आफ्ना जनप्रतिनिधिहरूलाई मिलाएर लानुहोला। जनताले त्यत्तिकै तपाईहरूलाई त्यहाँ पठाएको छैन, कुर्सीमा पठाएको छ। त्यसो हुनाले गर्दाखेरि काम गर भनेर जनताले पठाएको छ भने तपाईहरू सबैजना मिल्नुको विकल्प छैन, सबैजना झ्याप्पै हात मिलाएर अगाडि जानुहोला भन्ने कुरो जनताको आएको छ। र उपमेयरलाई पनि बखेडा नझिक्न अनुरोध गर्नुभएको छ, हर्क साम्पाङको भिजनमा हिँड्न अनुरोध गर्नुभएको छ साथीहरू। त्यसो हुनाले तपाईहरू झ्याप्पै मिल्नुहोला भन्ने कुरो रहेको छ। यस्तो छ। र आजको विषय तपाईलाई कस्तो लाग्यो र धरानमा अहिले मिटिङ बस्न सकिरहेको छैन, यो विषयलाई तपाईले कसरी बुझिराख्नु भएको छ र धरानमा भइरहेको समग्र गतिविधिलाई तपाईले कसरी निहालिराख्नु भएको छ, देशबाट निहालिराख्नु भएको छ कि विदेशबाट निहालिराख्नु भएको छ, आफ्नो लोकेसन खुलाएर देशबाट हेर्दै हुनुहुन्छ भने देशको कुन सहर, गाउँ या भिर पाखा कहाँबाट हेर्दै हुनुहुन्छ लोकेसन खुलाएर लेख्नुहोला। विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ ठ्याक्कै विदेशको लोकेसन खुलाएर यो देशबाट भनेर तपाईले एउटा विचार यो भिडियोको कमेन्ट सेक्सनमा लेखिदिनु होला। र चाहिँ नि तपाई च्यानलमा यदि नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकनलाई टच गरी अल नोटिफिकेसन अन गर्नुहोला भन्ने आग्रह र अनुरोध गर्दै आउँदा दिनहरूमा पनि यस्तै अपडेटेड मूलक चाहिँ भिडियोको साथमा उपस्थित हुनेछु र अन्य विविध विषयको साथमा उपस्थित हुनेछु। त्यतिन्जेलसम्मको लागि 10 औँला जोडेर नमस्कार, सबैको जय होस्।